हेलो एभ्रिवान, आज चाहिँ हामी होइन लन्डन आईमा चढ्नको लागि आइरहेछौँ। लन्डन आईमा चढेर पुरै लन्डनको अवलोकन गर्ने तरिकाले होइन सब भ्यू देखाउँदैछु तपाईँहरूलाई। सबजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब, सबजनाले दुई दुईचोटि सेयर गर्नु होला। होइन यो लन्डन आईमा चढ्नको लागि एकदम लाइनमा बसिरहेको अवस्था होइन। अस्मिता, कस्तो लागिरहेछ लाइनमा बस्दाखेरि?
रमाइलो।
माथि गएर फर्किन्छु जस्तो लागेको छैन। यता हाम्रो अस्मिता डल्लाकोटी हुनुहुन्छ, पुरा टिकटकमा बिजी भइसिन्छ। हेलो एभ्रिवान, नमस्ते, म विशाल रायमाझी नक्कले भेनाजी। यति बेला भने आजकल लन्डनको चिसो हावाले होइन कपाल उडाइरहेको छ, मलाई देख्न सक्नुहुन्छ। यति बेला चाहिँ होइन म लन्डनको यो टावर ब्रिजमा छु होइन। विशेष गरी अस्मिता बहिनी, त्यसै गरी म लन्डन प्रोग्राममा आएको बेलामा यति बेला यहाँ लन्डन ब्रिजमा घुम्ने अवसर मिलिरहेको छ। दिदी भेना हुनुहुन्छ, भाइ बहिनी हुनुहुन्छ, अस्मिता बहिनी हुनुहुन्छ, यता मेरो भेनाश्री पनि हुनुहुन्छ, सबैले देख्न सक्नुहुन्छ। सबैजनाले कृपया विशाल रायमाझीको युट्युब च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि यो चिसो चिसो मौसमको न्यानो न्यानो माया पनि छ। म विदेशमा भए पनि नेपाली सम्पूर्णलाई जति पनि मेरो भिडियो हेर्दै हुनुहुन्छ सबैलाई I love you. हेर्दै गर्नुहोस् है त। Thank you so much, love you.
Hello everyone, यति बेला भने हामी लन्डन आईको ठ्याक्कै माथिपट्टि पुलमा हिँडिरहेको अवस्था, जहाँ हाम्रो अस्मिता डल्लाकोटीलाई हेर्न सक्नुहुन्छ, विशाल रायमाझी, साथमा हाम्रो युकेको नेपाली समाज मध्यगञ्जको अध्यक्ष हाम्रो रविन्द्र शर्मा हुनुहुन्छ, साथमा सुनिता दिदी हुनुहुन्छ, सार्थक दादा हुनुहुन्छ। एकदमै रमाइलो भइरहेछ, तपाईँहरूको जारी नै छ।
Hello everyone, I am Vishal Raimajhi होइन।
तपाईँहरूलाई कस्तो लागिरहेछ कृपया जस्ताको तस्तै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नुहोला।
माथि तल ठाडो गराउने गेट छ।
लन्डन क्याप्चर गरेको छ
गाह्रो छ, गाह्रो।
कस्तो लागिरहेछ
पछाडिबाट नि खिचिदिउँ कि अलिअलि?
होला, राम्रो लाग्यो भने सेयर पनि गरिदिनु होला। हाम्रो अस्मिता गइरहेको अवस्था
हेलो एभ्रिवान, यति बेला पनि हामी ठ्याक्कै लन्डन ब्रिजमा आइपुगेको अवस्था होइन।
सबले लाइक कमेन्ट गर्छु है गाइज।
यो लन्डन ब्रिजको, यो लन्डन ब्रिज
टावर ब्रिज हो।
टावर ब्रिज। यता हाम्रो सुनिता दिदी हुनुहुन्छ, यता हाम्रो छोटु गोलुमोलु नमस्ते। खै
नमस्ते।
परिचय ल भनिदिनुहोस् त।
नाम भन्नु सार्थक।
पार्थक भने के हो?
सार्थक भनेको।
अच्छा ठिक हो।
हेलो एभ्रिवान, यति बेला पनि हाम्रो टावर ब्रिजको यो तलपट्टि समुद्र रहेको छ, जसमा चाहिँ यो डुङ्गाहरू एकदमै हिँडिरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ।
टावर ब्रिज है गाइज, यो चाहिँ।
यति बेला पनि हामी एकदमै रमाइलो गरिरहेका छौँ।
हेलो गाइस,
लन्डन आएका यसो परिवार।
हेलो हेलो, हाम्रो भेनश्री नमस्ते।
हामी चाहिँ यहाँ टावर ब्रिजबाट चाहिँ
नमस्ते।
यता हाम्रो अस्मिता डल्लाकोटी हुनुहुन्छ, पुरा टिकटकमा बिजी भइसिन्छ।
धन्नै गोरेले सुनेको आएन।
Hello, what's your name?
Hello। Sarthak।
इङ्ग्लिसमा भनिदिनु न, इङ्ग्लिसमा भनिदिनु न।
किन
नभन्ने। उ त्यहाँ जहाजहरू हिँडिरहेछ है, पानी जहाजहरू।
मलाई खिच्नु खिचिदिन्छु क्या आउँदै आउँदै।
उहाँ चाहिँ बहुत बिगवाला जहाज छ है गाइज, देख्न सक्नुहुन्छ।
गन सन हान्नेवाला छ।
गनसन हान्नेवाला छ है। हेलो everyone, it's me Vishal Raimajhi. यति बेला हामी लन्डन आईको आईमा घुम्नको लागि आएका छौँ।
दाइले उड्दै
यता हाम्रो भेना बहिनी हुनुहुन्छ, यता हाम्रो अस्मिता डल्लीपुर्की पनि हुनुहुन्छ। कृपया अस्मिता डल्लीपुर्कीलाई पनि फलो गरिदिनु होला।
नमस्कार। अनि भन्नुहोस् विशालजी,
I am so excited.
रोकिदिउँ?
Ticket खोला। हेलो एभ्रिवान, आज चाहिँ हामी होइन लन्डन आईमा चढ्नको लागि आइरहेछौँ। लन्डन आईमा चढेर पुरै लन्डनको अवलोकन गर्ने तरिकाले होइन सब भ्यू देखाउँदैछु तपाईँहरूलाई। सबजनाले हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब, सबजनाले दुई दुईचोटि सेयर गर्नु होला।
अन्त पनि देखेको अरू मान्छेसँग पनि बस्न मिल्छ, अरू मान्छेसँग पनि बस्न
उता पनि देखाइदिनु न भेना एकचोटि, उ त्यो कसरी चढ्ने।
मिल्छ, खिच्न मिल्दैन नि त, चढ्दाखेरि यिनीहरू सर जाने हो।
Thank you. Sorry. Yeah. ल ल, यहाँ हुनुहुन्छ अस्मिता डल्लाकोटी।
फाइनल्ली यति बेला चाहिँ लन्डन आईमा चढेको अवस्था होइन। अब ट्याक्क सबै यता चारैतिर मैले देखाउँछु, सबै हेर्दै जानु होला होइन। यता हाम्रो भेनाश्री हुनुहुन्छ, हेलो भनिदिनु। हाम्रो नेपाली समाज नटिङमको अध्यक्ष पनि हुनुहुन्छ भेनाश्री। त्यसपछि यहाँ सार्थक डाका हाम्रो भेनाको छोरो, यहाँ दिदी हुनुहुन्छ है, यहाँ नानी, नानी हेलो भनिदिनु। यहाँ अस्मिता डल्लाकोटी हेलो भनिदेऊ, अलि राम्रोसँग भनिदेऊ न यार। जतिखेर नि टिकटकमा बिजी, म अस्मिता डल्लाकोटी भन्नु।
घुम्ने छ।
ल है गाइज, यो चाहिँ सब तल चाहिँ यो ताल हो होइन गाइज। यहाँ तालको पानी माछीले खाने, उता पानी जहाज गइरहेछ है गाइज।
यो चाहिँ लन्डनको बिग बेन भन्छ त्यसलाई।
के भन्छ?
बिग बेन घन्टाघर। एभ्री न्यु इयरमा चाहिँ त्यो फायर वर्क हुने ठाउँ त्यही हो।
हेलो एभ्रिवान, यहाँ चाहिँ लन्डनको बिग बेन घन्टाघर छ है, घन्टाघर बिग बेन।
उताको चाहिँ
न्यु इयरमा चाहिँ फायर वर्क जुन न्यु इयरको दिन फायर वर्क हुन्छ त्यही हो।
अब त पुरै ऊ आउँछ यता गर विशाल।
यहाँ चढेपछि त यति छिटो हिँडे जस्तो हुने चाहिँ, हामीलाई त्यहाँभित्र छँदाखेरि हिँड्दै नहिँडे जस्तो हुन्थ्यो।
आधी घन्टा लाग्छ यो तल पुग्न, झन्डै झन्डै आधी घन्टा लाग्छ।
रोकियो नि यता चाहिँ।
रोक्यो, त्यो सर्दै आउँदै गर्छन्, रोक्यो।
यहाँ माथि चढ्ने हो होइन, यहाँ माथि चढेर टक्क तपाईँहरूलाई मैले देखाउँछु है मेरो भिडियो। अस्मिता कस्तो लागिरहेछ लाइनमा बस्दाखेरि?
रमाइलो।
माथि गएर फर्किन्छु जस्तो लागेको छैन। Thank you. यो सब लाइन है गाइज, यो सब लाइन हो। ऊ माथि आकाशमा गएर आउँछ अब विशाल रायमाझी। हेलो एभ्रिवान, फाइनल्ली हामी यत्रो लाइन बसेर होइन, यत्रो यो सबै लाइन बसेर टुई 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 हामी चाहिँ यो उसमा के भन्छ, अब चाहिँ हामी लन्डन आईमा होइन गाइज हो, यो टुप्पोमा चढ्नको लागि एकदम हामी आइसकेको अवस्था। यो अस्मिता डल्लाकोटी हो है गाइज। हामी चाहिँ यो लन्डन आईको माथिपट्टि आइरहेछौँ, अझै ऊ माथि छ गाइज, हेरेर नभ्याइने जति छ ऊ है है। हेरेलको ढोका बनी
Sorry.
हेलो एभ्रिवान, तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, मलाई चाहिँ पुरै सगरमाथाको टुप्पोमा चढे जस्तो भइरहेछ। अझै ऊ माथि छ, धेरै माथि छ। हामी माथि जानलाई होइन, तल चाहिँ धेरै तल छोडेर आइसकेका छौँ। ऊ मान्छेहरू देख्न सक्नुहुन्छ कमिला जस्तै हिँडिरहेछन्। हामी चाहिँ अघि त्यही लाइन हुँदै हुँदै आइरहेको है गाइज।
यता आउँदैन, यता त पछि ग्यास गर्ने।
सब आफ्नै तालमा बिजी छन् है गाइज। हेलो एभ्रिवान, अब भने म लगभग टुप्पो टुप्पोमा आइसकेको छु होइन, यो एकदम धेरै माथि आइसकेको छु। यहाँको यी ठुलो ठुलो घर पनि सानो सानो देखिन्छ, किनकि हामी धेरै उसमा उचाइमा आइसकेका छौँ नि त। त्यही भएर अघि लाइन लागेको है गाइज, हामी ऊ यहाँ लाइन लागेको थियौँ है गाइज, यहाँनिर देख्न सक्नुहुन्छ होइन गाइज। यहाँ यो लाइनबाट यो लाइन हुँदै हुँदै यो लाइन हुँदै हुँदै आएको है गाइज। हामी मान्छेहरू त कमिला जत्रो देखिरहेछ होइन गाइज। सबैजनाले विशाल रायमाझीलाई ट्याग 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 फलो गरिदिनु होला, यस्तै यस्तै रमाइलो रमाइलो भिडियोहरू हेर्नको लागि होइन। यो लन्डनको सब ऊ त्यो ठुलो ठुलो घरहरू भवनहरू पनि देख्न सकिन्छ। Excuse me, brother.
ए कस्तो
ओके, यो खोल्नेवाला हो नि त, खोल्दैन म यहाँ हात फाल्दिनँ। ओ यो सब होइन गाइज, यो तलपट्टि हो क्या, तल तल देख्न सकिन्छ होइन यो सिन होइन। म चाहिँ यति बेला धेरै माथि छु होइन गाइज। ऊ रेल गइरहेछ है गाइज, हो यो रेल हो है गाइज, हो यो रेल टुई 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 रेल गइरहेछ हो यता। हेलो एभ्रिवान, फाइनल्ली टपमा आइसकेको छ यति बेला भने। ओ my God, आकाशमै आइयो यार। हेलो एभ्रिवान, नमस्ते। यति बेला भने हामी लन्डन आएको होइन, एकदमै टपमा छौँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। उता त सबैभन्दा लन्डनको सबैभन्दा ठुलो ठुलो घरहरू पनि यत्रो ठुलो लागिरहेको छ यति बेला भने। यता मेरो सरगम बहिनी हुनुहुन्छ, यता भेनाश्री हुनुहुन्छ, यता सार्थक भाइ, सबै एकदम घुमिरहेको छौँ। त्यता अस्मिता यहाँ आऊ न,
गर्मी भयो।
अब यहाँ मैले हम्किन्छु, छिटो आऊ त। यता हाम्रो अस्मिता बहिनी है गाइस, सबैजनालाई सबैजनाको मुटुको ढुकढुकी मेरो प्यारी बहिनी अस्मिता डल्लाकोटी। यति बेला लन्डन गएर के गरिरह होला भनेर नसोच्नु होला, एकदम घुमिरहेछिन् फिरिरहेछिन्। लन्डनको सबैभन्दा अग्लो ठाउँमा यति बेला अस्मिता डल्लाकोटी। हाम्रो क्यामराम्यानमा चाहिँ हाम्रो सुनिता दिदी आइसिन्छ होइन। ए सबभन्दा टपमा आइरहेछौँ है गाइज यति बेला हामी। तल जमिन त कहाँ हो कहाँ हो, ऊ तल पानी छ, त्यो के भन्छ ताल भन्छ त्यसलाई है। ए डुङ्गा उस पानी जहाजहरू चल्ने तालहरू छ। यो घरहरू त सब हामीभन्दा कति साना साना हुन् क्या। ल है गाइज, यो सब यिनी तल तल गइरहेछ। अब चाहिँ यो बडे मानका भवनहरू पनि कति साना देखिएका हुन् आज त। फाइनली गाइज हामी टपभन्दा थोरै एक स्टेप तल आइसक्यो होइन। हितको माया परदेशी हुनाले परे बन्धनमा, हितको माया परदेशी हुनाले परे बन्धनमा। हेलो एभ्रिवान, अब भने हामी ठ्याक्कै एक राउन्ड मारेर ओर्लिने बेला भइसकेको छ होइन। देख्न सक्नुहुन्छ पुरै राउन्ड लाएर आयो है हामी, पुरै राउन्ड लगाएर आएको हामी होइन। यो के हो यो? यो चाहिँ
माछै होला नि,
माछै होला नि। अरे यसको नाम त होला नि।
माछा त माछा, के माछा हो सर?
कम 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 सरगम।
ए यहाँ लेखा हुन्छ भित्रतिर हेर्नुपर्छ।
यसले स्टिङरे के अरे छोयो भने
ए बा के खाले माछा हो त यो? त्यसले हामीलाई छोयो भने हामीलाई करेन्ट लाउने।
Gorgeous.